अभिव्यक्ति स्वतन्त्रताको अधिकार मिच्ने कुनै काम सरकारबाट नहुने प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। सामाजिक सञ्जाल विधेयक विरुद्ध अफवाह फैलाइएको जिकिर। दुई तिहाईको कुरा गर्ने सरकारले अध्यादेशबाट शासन चलाउन खोजेको माओवादी केन्द्रको आरोप। सरकार तानाशाहीकरणतर्फ उन्मुख रहेको प्रवक्ता सापकोटाको जिकिर। संघीय निजामती सेवा विधेयक उपर राज्य व्यवस्था समितिमा दफावार छलफल जारी। विवादित विषयमा सहमति खोज्न 11 सदस्यीय उपसमिति गठन। पाकिस्तानको पूर्वी पञ्जाब प्रान्तमा एउटा मिनी भ्यान नहरमा खस्यो। 8 जनाको घटनास्थलमा मृत्यु, 2 जना घाइते। र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता 2025 को खेल तालिका सार्वजनिक। सबै खेल काठमाडौँ बाहिर हुने। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म समृद्धि कार्की। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति स्वतन्त्रताको अधिकार मिच्ने कुनै पनि काम सरकारबाट नहुने स्पष्ट पार्नु भएको छ। व्यवसायी तथा समाजसेवा राजेश काजी श्रेष्ठको जीवनीमा आधारित व्यक्तित्व योगदान पुस्तकको शुक्रबार काठमाडौँमा लोकार्पण गर्दै प्रधानमन्त्री ओलीले आफूहरू बोल्न नपाउने अवस्था विरुद्ध लडेर आएकाले अभिव्यक्ति स्वतन्त्रताको अधिकार मिच्ने कुनै काम सरकारबाट नहुने स्पष्ट पार्नु भएको हो। प्रधानमन्त्री ओलीले हिजो सँगै रहेर मस्यौदा गरेका केही मान्छेहरूले अहिले अभिव्यक्ति स्वतन्त्रता हनन हुन लाग्यो भनेर सामाजिक सञ्जाल विधेयक विरुद्ध चर्का कुरा गरेर हल्ला गरेको टिप्पणी गर्नु भएको छ। टिकटकमा प्रतिबन्ध लगाउनेहरूले अहिले जे पनि बोल्न पाउनुपर्छ भनेर अभिव्यक्ति स्वतन्त्रताको हिमायती बनेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री ओलीले स्विजरल्यान्डको बैंकमा आफूले पैसा राख्यो भन्ने जस्ता प्रश्न गरेर भ्रम फैलाइएको बताउनु भएको छ। उहाँले सुशासनबाट मात्रै समृद्धितर्फ देशलाई लान सकिने र सुशासन एउटा गम्भीर चुनौतीका रूपमा रहेकाले छिटो छरितो रूपमा कानून बनाउने र काम अगाडि बढाउने प्रक्रियामा सरकार रहेको स्पष्ट पार्नु भएको छ।
छोरालाई पनि तिमी, नातिलाई पनि तिमी, दाइलाई पनि तिमी, भाउजूलाई पनि तिमी, आमालाई पनि तिमी, दाइलाई पनि तिमी, भाइलाई पनि तिमी। अङ्ग्रेजीबाट सिकेर नेपाली भाषामा यस्तो तिमी तिमी होइन। नेपाली भाषामा सानालाई तिमी भनिया हुन्छ, आफूभन्दा अलिक सानाहरूलाई तिमी भनिया हुन्छ, ठुलालाई तपाईँ भनिया हुन्छ, साह्रै मान्नु पर्यो भने हजुरसम्म भनिया हुन्छ। हाम्रोमा एउटा समय थियो बक्सियो सेक्सियसको, अहिले पनि अलिकति कुल घरानामा चल्छ। अब हामी आम नेपालीले कता बक्सियो सिक्न जाने तपाईँ तपाईँ भने भइहाल्छ। अहिले कस्तो लेखिन्छ अखबारमा हेर्नुहोस् त, राष्ट्रपति रामचन्द्र पौडेलले यसो भने, राष्ट्रपति रामचन्द्र पौडेलले यसो भन्नुभयो भन्न सकिँदैन, कति ठुलो पल्टिनु पर्यो होला यसो भने।
प्रधानमन्त्री ओलीले व्यवसायको क्षेत्रका साथै नेपाल चेम्बर अफ कमर्सको संस्थागत विकासमा योगदान दिएका व्यक्तित्व श्रेष्ठको व्यक्तित्व र कृतित्वले नयाँ पुस्ताका लागि प्रेरणादायी हुने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रले सरकार अध्यादेशको पासोमा परेको टिप्पणी गरेको छ। शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै माओवादी प्रवक्ता अग्निप्रसाद सापकोटाले संसद बोलाएको 21 दिनसम्म अध्यादेश अघि बढ्न नसकेको र सदनको काम शून्य भएकाले सरकार अध्यादेशको पासोमा परेको टिप्पणी गर्नु भएको छ। सबैभन्दा बढी प्रभावकारी हुनुपर्ने संस्था सदन भए पनि आरोप प्रत्यारोपको थलो बन्न पुगेको उहाँले बताउनु भएको छ। प्रवक्ता सापकोटाले दुई तिहाईको कुरा गर्ने सरकारले अध्यादेशबाट शासन चलाउन खोजेको आरोप लगाउनु भएको छ।
कति महान छ, कति चाहिँ यो चाहिँ भनौँ न उ गर्छ। एउटा नागरिकको हैसियतले उहाँलाई बोल्न छुट छ, बोल्नुभयो, त्यो बोलेकोमा ठिक छ, तर राजतन्त्र फर्किने कुरा त्यो असम्भव।
कुनै त्यसको कुनै सम्भावना छैन। र राप्रपाले नि एउटा पार्टी बनेको छ, त्यो पार्टीले केही न केही गरिरहन पर्यो, केही न केही भनिरहन पर्यो। र म एउटा कुरा चाहिँ विशेष जोड दिएर के भन्छु भने त्यति भन्ने एउटा आत्मविश्वास पनि कहाँबाट पैदा भयो त भन्दाखेरि यो सरकारको कुशासन हैन, यो सरकारको चाहिँ भ्रष्टाचारमा लिप्त हुने कुराले उनीहरूले चाहिँ अलिकति मुख मिठ्याएका होलान्।
उहाँले सरकारले ल्याएको अध्यादेश समेत निश्चित वर्ग र घरानालाई फाइदा हुने गरी आएको समेत बताउनु भएको छ। सापकोटाले सरकारका सबै क्रियाकलाप हेर्दा ठूला दुई दल मिलेर बनेको सरकार तानाशाहीकरणतर्फ उन्मुख रहेको जिकिर गर्नु भएको छ। सरकारको क्रियाकलाप विरुद्ध बोल्न पाउने नागरिकको अधिकारलाई समेत कुण्ठित गर्ने काम सरकारले गर्न खोजेको उहाँले बताउनु भएको छ। उहाँले प्रतिगमनको खतरा विरुद्ध खबरदारी गर्दै संविधानको रक्षा गर्न माओवादी जनतातर्फ फर्किएको जिकिर गर्नु भएको छ। उहाँले ढिलो नगरी सबै पार्टीसँग छलफल गरी सरकारले विश्व दृष्टिकोण तयार गर्नुपर्ने धारणा राख्नु भएको छ। उहाँले वर्तमान सरकारको कुशासनले गर्दा पूर्व राजाले व्यवस्था विरुद्ध बोल्ने अवस्था सृजना भएको जिकिर गर्नु भएको छ। मुलुकमा राजा फर्कने कुरा 100% असम्भव रहेको उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसको नेतृत्वका लागि संस्थापन पक्षलाई चुनौती दिँदै अघि बढेको नेता शेखर कोइरालाले प्रभाव बढाउँदै लगेका छन्। कांग्रेसमा आगामी महाधिवेशन र पार्टीको नयाँ नेतृत्वको गर्मागर्मी बहस सुरु भइसकेको छ। नेतृत्वको यो रसका कसीमा शेखर कोइरालाले सभापति शेरबहादुर देउवालाई चुनौती दिने गरी गतिविधि अघि बढाएका छन्। त्यसो त सभापति देउवा नेतृत्वबाट बाहिरिने भएपछि देउवा समूहका नेताहरूले समेत कोइरालालाई साथ दिने संकेत देखाएका छन्। कतिपय संस्थापन पक्षका प्रभावशाली नेताले गृह जिल्लामा समेत कोइरालाले पाएको साथ र सम्मानले कोइरालाले कांग्रेस पार्टीभित्र प्रभाव बढाउँदै लगेको पुष्टि हुने जानकारहरूको तर्क रहेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसमा नेतृत्वको बहस चल्दै गर्दा आफूलाई नेतृत्वको आकांक्षीको अग्रपंक्तिमा राखेका नेता हुन् डाक्टर शेखर कोइराला। उनले सभापति शेरबहादुर देउवालाई नै चुनौती दिने गरी नेतृत्वका लागि गतिविधि अघि बढाउँदै आएका छन्। नेपाली कांग्रेस विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवा नेतृत्वबाट बाहिरिने भएपछि देउवा समूहका कतिपय नेताहरूले कित्ता परिवर्तन गरेर कोइराला कित्तामा पुगिसकेका छन्। नेपाली कांग्रेसको विधान अनुसार पनि अबको महाधिवेशनमा वर्तमान सभापति शेरबहादुर देउवा उम्मेद्वार हुन पाउने छैनन्। नेतृत्वका लागि संस्थापन इतर पक्षबाट कोइराला बलियो दावेदारका रूपमा देखिएपछि शक्ति उनको हातमा पुग्ने बुझाइ भएका नेताहरूको कित्ता परिवर्तन मात्र गर्न थालेका छैनन्। संस्थापन पक्षका प्रभावशाली नेताको गृह जिल्लामा समेत कोइरालाको प्रभाव देखिन थालेको छ। कर्णाली प्रदेशको सुर्खेत संस्थापन पक्षका नेता पूर्णबहादुर खड्काको गृह जिल्ला हो। खड्का आगामी महाधिवेशनबाट नेतृत्वका आकांक्षी समेत हुन्। उनको गृह जिल्ला सुर्खेतमा कोइरालाले पाएको सम्मान र उनको पछि देखिएको भिडले कोइरालाले पार्टीभित्र प्रभाव जमाउँदै गएको विश्लेषण हुने गरेको छ। सुर्खेतको वीरेन्द्रनगरमा नेपाली कांग्रेसको पूर्व आप्रवासी समन्वय विभागको जिल्ला सम्मेलन बिहिबारका लागि तय गरिएको थियो। सोही कारण बिहानैदेखि सुर्खेत विमानस्थलको भिआइपी कक्षदेखि विमानस्थल बाहिर कांग्रेसका नेता तथा कार्यकर्ताको बाक्लो भिड उपस्थित थियो। पञ्चे बाजासँगै विमानस्थलको मुख्य गेटमा कांग्रेसका नेता तथा कार्यकर्ता लाइनबद्ध बसेको देखिन्थे। उनीहरू अधिकांशका मुहारमा उमङ्ग भरिएको थियो। यसका कारण थिए नेपाली कांग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला। विमानबाट उत्रेसँगै उनका समर्थकहरूले चर्को हाई हाईका नारा लगाए। सुर्खेतमा कोइरालाको आगमनले सुर्खेत कांग्रेसको मात्र होइन, सिंगो कर्णालीको राजनीतिमा निकै महत्व राखेको छ। यसको कारण हो कांग्रेस सभापति शेरबहादुर देउवाका विश्वासपात्र भावी सभापतिका सम्भावित उम्मेद्वार पार्टी केन्द्रीय उपसभापति पूर्णबहादुर खड्का। 14औं महाधिवेशनबाट सिंगो कर्णालीमा वर्चस्व जमाएका उनै खड्काको गृह जिल्ला सुर्खेतमा शेखर कोइरालाले पाइला टेक्दा देखिएको दृश्यले पुनः संस्थापन इतर पक्षको साख फर्किन सक्ने चर्चा कांग्रेसभित्र चल्न थालेको छ। कांग्रेस केन्द्रीय राजनीतिमा प्रभावशाली स्थान जमाएका उनै खड्का आउँदा यसअघि नेता तथा कार्यकर्तामा यस्तो उमङ्ग नआएको उनी निकटकै नेताहरू दावी गर्छन्। खड्काको गृह जिल्लामा बाजागाजा सहित भएको कोइरालाको स्वागतले आगामी 15औं महाधिवेशनमा ठूलो प्रभाव पार्न सक्ने आकलन भइरहेको छ। पार्टी केन्द्रीय विभागबाट जिल्ला सम्मेलनमा सहभागी हुन आएको दावी गरिएको भए पनि कोइराला सुदूरपश्चिमपछि कर्णालीमा आफ्नो प्रभाव विस्तारमा केन्द्रित भएको उनी पक्षीय नेता तथा कार्यकर्ताको दावी छ। कांग्रेस नेतृत्वका लागि कतिपय नेताहरूले सभापति देउबाको आशीर्वादको प्रतीक्षामा रहँदा कोइराला भने सभापतिलाई टक्कर दिने गरी गतिविधि अघि बढाइरहेका छन्। सार्वजनिक मञ्चबाटै सभापतिको निर्वाचन लड्ने उद्घोष गरिसकेका कोइराला अहिलेसम्मका बलिया दावेदार देखिन्छन्। संस्थापन पक्षमा उम्मेद्वारको खोजी भइरहँदा इतर पक्षबाट कोइरालाको माहौल भने जिल्ला जिल्लामा बन्दै गरेको देखिन्छ। संस्थापन पक्षका प्रभावशाली नेताको गृह जिल्लामै उनीप्रति देखिएको आशा अनि उत्साहले अबको नेतृत्व उनकै काँधमा पुग्ने बलियो सम्भावना रहेको विश्लेषण हुने गरेको छ।
नेकपा एकीकृत समाजवादीमा एउटा लफडा टुङ्गिन नपाई फेरि अर्को झन्झट आइलागेको छ। अहिले पार्टीले गत असारमा महाधिवेशनले पारित गरेको विधानको पुस्तक छापेको छ, तर पुस्तकमा पार्टीको विधान फेरबदल भएर आएको भन्दै नेताहरूले असन्तुष्टि जनाएका छन्। महाधिवेशन मार्फत पारित भएको विधानमा अध्यक्ष, सम्मानित नेता र महासचिव सर्वसम्मत चयन भएको लेखिएकोमा पुस्तक छापिएर आउँदा सम्मानित नेताको नाम हटाएर केन्द्रीय कमिटिले चयन गर्ने भनेर आएको भन्दै पार्टीका सम्मानित नेता झलनाथ खनाल सहित उनी निकटका नेताहरूले असन्तुष्टि जनाएका छन्। साथै पार्टी नेतृत्वले जारी गरेको अपानीमा अनेरा सोबियु र युवा संघको अध्यक्ष हटाएकोमा पनि खनालले चर्को असन्तुष्टि व्यक्त गरेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीमा एउटा लफडा टुङ्गिन नपाई फेरि अर्को झन्झट आइलागेको छ। पार्टीभित्रको असन्तुष्टि र विरोधले एकीकृत समाजवादी अस्तित्वको खडेरीमा पुगेको भन्दै टिक्का टिप्पणी हुँदै आएका छन्। नेताहरूको चर्को असन्तुष्टिका बीच महाधिवेशन भएको 5 महिनापछि कार्यजिम्मेवारी हेरफेरको काम सकियो। अहिले पार्टीले गत असारमा महाधिवेशनले पारित गरेको विधानको पुस्तक छापेको छ, तर पुस्तकमा पार्टीको निर्णय विपरीत विधान नै फेरबदल भएर आएको भन्दै नेताहरूले असन्तुष्टि जनाएका छन्। महाधिवेशन मार्फत पारित भएको विधानमा अध्यक्ष, सम्मानित नेता र महासचिव महाधिवेशन हलबाट सर्वसम्मत चयन भएको भनेर लेखिएकोमा पुस्तक छापिएर आउँदा सम्मानित नेताको नाम हटाएर आएकोमा पार्टीका सम्मानित नेता खनालसहित उनी निकटका नेताहरूले असन्तुष्टि जनाएका छन्। विधानमा सम्मानित नेता केन्द्रीय कमिटिको बैठकले तोक्ने छापिएर आएपछि नेता खनालले असन्तुष्टि जनाउँदै मंगलबार बसेको स्थायी कमिटी बैठकमा पेश गरेको लिखित प्रस्तावमा आफ्नो पद साधारण सदस्य मात्रै लेखेका थिए। नेता खनालले आपत्ति जनाएपछि पार्टीका प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले पार्टीको विधान प्रकाशन गर्दा केही प्राविधिक कमजोरीहरू भएकाले सच्याउने निर्णय गरेको बताएका छन्।
विधान हामीले चाहिँ प्रकाशन गर्दाखेरि केही प्राविधिक कमजोरीहरू भएका छन्, ती कमजोरीहरू सच्याउने कुरा भइसकेको छ। उहाँले केही कुरा औँल्याउनु भयो, अरू कमरेडहरूले पनि त्यो कुरा चाहिँ औँल्याउनु भयो र विधानमा रहेका कतिपय चाहिँ जो महाधिवेशनले निर्णय गरेका कुराहरू फरक ढङ्गले त्यहाँ पुटिङ भएकोले तिनीहरूलाई चाहिँ हामी सच्याउने खालको चाहिँ निर्णय भइसकेको छ।
विधानको पुस्तक छाप्ने जिम्मा पार्टीका वरिष्ठ नेता बेदुराम भूषाललाई दिएको थियो। उनी अध्यक्ष माधव कुमार नेपालका विश्वासिला पात्र हुन्। त्यति मात्र होइन, नेता खनालले पार्टी अध्यक्ष नेपालले जारी गरेको अन्तर्पार्टी निर्देशन अपानीमा अनेरा सोब्यौकी अध्यक्ष आरती लामा र युवा संघका अध्यक्ष कृष्ण कुमार विश्वकर्मालाई हटाएकोमा पनि चर्को असन्तुष्टि व्यक्त गरेका छन्। नेता खनालले आफ्नो प्रस्तावमा फेरि टिके प्रथा, ठाडो बर्खास्ती गर्ने, ठाडो नियुक्ति गर्ने, मन नपर्नेलाई हटाउने, मन परेकालाई ठाडो नियुक्ति गर्ने र संगठनका साथीहरूमा विभाजन ल्याउने भनेको गुटबन्दीपूर्ण, विभाजनकारी र विघटनकारी तरिका गरेको भन्दै विरोध गरेका छन्। उनले नेतृत्वको निरङ्कुश शैली स्वीकार्य नहुने भन्दै पार्टी र जनसंगठन पनि नचल्ने भन्दै निर्णय सच्याउन माग गरेका छन्।
कुनै पनि जनसङ्गठनहरू आफ्नो हिसाबले स्वायत्त ढङ्गले सञ्चालित हुन्छन् र ती प्रत्येक जनसङ्गठनको आफ्नै विधान हुन्छ, आफ्नै कार्ययोजनाहरू हुन्छन्, आफ्नै सङ्गठनात्मक ढाँचा हुन्छ र त्यो विधान बमोजिम उनीहरूले आफ्ना सम्मेलन गर्छन्, कमिटी बनाउँछन्, नेता चुन्छन्। यी तमाम कुरा उनीहरूका आफ्ना कुराहरू। त्यसमा पार्टीले काहीँ पनि ठाडो हस्तक्षेप गर्दैन र गर्न हुँदैन। तपाईँहरूले अब अहिले केही गलत निर्णयहरू भए र अनेरास्ववियुप्रति एउटा अपमानित ढङ्गले चाहिँ निर्णय गरियो भन्ने महसुस गरेर तपाईँहरू हामी अलि भिन्न ढङ्गले नगइकन भएन भनेर तपाईँहरू अगाडि बढ्न खोजिरहेको कुरा मैले थाहा पाएँ।
हुन त नेता खनालले पार्टी संस्थापकको निर्णयलाई पूर्ण समर्थन गरेको पाइँदैन। उनी पार्टी पंक्तिमा नेतृत्वका विरुद्ध फरक विचार प्रस्तुत गर्दै आएका छन्। खनालले मंगलबार र बुधबार बसेको पार्टीको स्थायी र पोलिट ब्युरो बैठकमा गलत निर्णयलाई सच्याउँ, पार्टीलाई एकताबद्ध बनाएर अघि बढौँ भन्दै लिखित प्रस्ताव नै राखेका थिए। त्यसलाई अध्यक्ष माधव नेपाल पक्षका नेताहरूले फरक मतको संज्ञा दिएका थिए भने अध्यक्ष नेपालले खनाललाई लक्षित गर्दै आफ्नो राजनैतिक प्रतिवेदनमा पार्टीभित्र पार्टी निर्णयको उपहास गर्दै जथाभावी बोल्ने लेख्ने प्रवृत्ति देखिएको लेखेका थिए। शीर्ष तहमा देखिएको टकरावले तल्लो कमिटीमा पनि विभाजनको अवस्था निम्त्याएको छ। सबैका असन्तुष्टिलाई सम्बोधन गर्दै पार्टीलाई अघि बढाउन अध्यक्ष नेपाललाई ठूलो चुनौती छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अमेरिकाको डीबी लटरी बन्द गर्न आग्रह गरेका छन्। उनले यसका साथै नेपालको संघीयतामा अमेरिकाको हस्तक्षेप रोक्न पनि माग गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई दिएको युएसआईडी संघीयता कार्यान्वयनका लागि दिएको सहायता एमसीसी जस्ता कार्यक्रमहरूमा रोक लगाएपछि यसबारे बहस सुरु भएको हो। अमृत ढकालको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अमेरिकाको डिबी लटरी बन्द गर्न आग्रह गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सामाजिक सञ्जाल मार्फत खुला पत्र लेखेका छन्। सामाजिक सञ्जालमा बालेनले डिबी लटरी प्रणालीले नेपाली युवाहरूलाई अमेरिका पलायन हुन बाध्य बनाएको भन्दै सरकारलाई नेपालीहरूलाई स्वदेशमै स्वरोजगार सिर्जना गर्न दिशामा ध्यान दिनुपर्ने सुझाव दिएका छन्। बालेनको आक्रोश केवल अमेरिका मात्र बनेको छैन, आफ्नै देशका प्रधानमन्त्रीलाई पनि बालेनले सामाजिक सञ्जाल मार्फत कडा प्रहार गरेका छन्। शुक्रबार बालेनले फेसबुक मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई खुला पत्र लेखेका हुन्। उनले खुला पत्रमा लेखेका छन्, प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चीनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई खुला पत्र लेखेका बालेन शाहको आशय भने प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूलाई हो। नेपालका राजनैतिक दलहरूले सधैँभरि विदेशीसँग माग्ने बानी बसाल्दा अहिले मित्र राष्ट्रहरूले नेपाललाई तल्लो स्तरको देशमा हेरेको भन्दै मेयर शाहले प्रधानमन्त्री मार्फत राजनैतिक दलहरूलाई आफ्नै क्षमतामा बाँच्न अपिल गरेका हुन्। त्यसका लागि नेपाल सरकारलाई स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्नतर्फ ध्यान दिनुपर्ने उनको तर्क छ। बालेन शाहले नेपालबाट युवाहरू ठूलो संख्यामा डिबी लटरी मार्फत अमेरिका जाने क्रम बढ्दै गएको र देशभित्र अवसर नहुँदा नेपालीहरू वैदेशिक रोजगारीमा जान बाध्य भएको समेत लेखेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई दिएको युएसआइडी सङ्घीयता कार्यान्वयनका लागि दिएको सहायता एमसीसी जस्ता कार्यक्रमहरूमा रोक लगाएपछि यसबारे बहस सुरु भएको हो। राष्ट्रपति ट्रम्पले नेपालको सङ्घीयतालाई फ्रड भन्दै सङ्घीयता कार्यान्वयनका लागि दिएको बजेट पूर्ण रूपमा रोक्ने घोषणा गरेपछि यसबारे नेपालमा गम्भीर बहस भएको छ। अमेरिकी संसदमा नेपाललाई दिएको सहयोगबारे बहस चलिरहेका बेला केही अमेरिकन सांसदहरूले नेपालमा नास्तिकता फैल्याउन करोडौं डलर खर्च गरिएको दावी गरेका छन्। अमेरिकी सहयोग कार्यक्रमहरू नेपालमा धर्मनिरपेक्षता विस्तार गर्ने उद्देश्यले प्रयोग गरिएको आरोप अमेरिकी सांसदहरूले लगाएका छन्। यो विषय अहिले नेपाली संसद र संसदीय समितिमा बहसको विषय बनेको छ।
अमेरिकाको राष्ट्रपतिले नेपालको नाम लिँदाखेरि फ्रड, भ्रष्टाचारी भनेर भन्नु किन भन्नुभयो भने हाम्रो देशको सरकारको नीति नै त्यो भएर भनियो। को को फटाहरू हुन् यसरी फ्रड गर्ने, यिनीहरूको हिसाब किताब चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरलाई आउने समितिको बैठकमा राखेर यसको एक एक जवाब समितिबाट पत्रचार गर्नु पर्यो। किनभने यो पैसा कहाँ आएको छ? देशमा तपाईँको अराजकता फैलाउन लागि। अब अमेरिकाको राष्ट्रपतिले नै यो फ्रड हो भनिसकेपछि, यो भ्रष्टाचार हो भनिसकेपछि ती भ्रष्टाचारी को हुन् त? कसले ल्यायो त्यो पैसा? कहाँ छ? कुन ठाउँ छ? कसरी आयो? यसको एक एक हिसाब यो समितिबाट पत्रचार गरेर माग्नुपर्छ।
सरकारले नै जारी गरेको युएसएआइडीसित सम्बन्धित रहेर जारी गरेको कुराले त विवादमा पर्यो। शिक्षामा कति आएको छ, धर्म परिवर्तनमा समेत आएको देखिया छ। यो विषयमा चाहिँ लेखा समिति मौन रहन बस्छ कि यो यसमा चाहिँ हामीले कति पैसा खर्च भयो त? एकै वर्ष कुनै ठाउँमा 400-500 परियोजनाको निम्ति 23-23 अर्बसम्म खर्च भएको छ। कहाँ बजेट सरकारको कुन सिस्टमभित्र, कुन लेखा प्रणालीभित्र यो विषय छ त?
स्वयं अमेरिकाले आफूहरूले नास्तिकता फैल्याउन सङ्घीयताको प्रचार गर्ने जस्ता कुराहरूमा नेपाललाई करोडौं रुपैयाँ दिएको घोषणा गर्दा नेपाल भने मौन बसेको छ। सरकारले यस विषयमा आफ्नो औपचारिक धारणा अझै सार्वजनिक गर्न भने सकेको छैन। बरु सत्तारूढ दलका नेताहरूले अमेरिकाले नेपालप्रति भ्रम फैलाएको भन्दै आपत्ति जनाएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विदेशी अनुदानका कार्यक्रमको झन्डै 70% हिस्सा सम्बन्धित मुलुकमा फर्कने दावी गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अनुदानलाई फ्रड भनेको विषयमा प्रतिक्रिया जनाउँदै यस्तो प्रतिक्रिया दिएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, विदेशी अनुदानका कार्यक्रमहरूको झन्डै 70% हिस्सा सम्बन्धित मुलुकमा फर्कने गरेको तथ्य विभिन्न अध्ययनले देखाएका छन्। त्यस्ता अनुदानलाई अमेरिकी राष्ट्रपतिले फ्रड भनेका हुन् भने त्यसको नैतिक दायित्व पनि ती मुलुककै होला नि। गरिबीमाथिको अपमानबाट जोगिन आफ्नो देश आफै बनाउने अभियानमा जुटौँ र भनौँ, हामी बनाउँछौँ हाम्रो देश नेपाल। यसरी बालेनदेखि नेपालका नेताले अहिले सामाजिक सञ्जालमा लेखेका पोस्टहरू राष्ट्रवादी हुने होडमा लेखिएका पोस्ट हुन् भनेर बुझ्न सकिन्छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि संघीय निजामती सेवा विधेयक उपर राज्य व्यवस्था समितिमा दफावार छलफल जारी। विवादित विषयमा सहमति खोज्न 11 सदस्यीय उपसमिति गठन। पाकिस्तानको पूर्वी पञ्जाब प्रान्तमा एउटा मिनी भ्यान नहरमा खस्यो। 8 जनाको घटनास्थलमै मृत्यु, 2 जना घाइते। र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता 2025 को खेल तालिका सार्वजनिक, सबै खेल काठमाडौँ बाहिर हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले संघीय निजामती सेवा विधेयकमा सहमति खोज्न 11 सदस्यीय उपसमिति गठन गरेको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफल गर्न शुक्रबार बसेको बैठकमा विधेयकको दफाहरूमा सहमति जुट्न नसकेपछि उपसमिति गठन गरिएको हो। सांसद दिलेन्द्र बडुको संयोजकत्वमा गठित उपसमितिलाई विवादित विषयमा सहमति खोज्न एक महिनाको समय दिएको छ। उपसमितिमा अशोक राई, ईश्वरी देवी नेउपाने, चन्दा कार्की भण्डारी, प्रकाश अधिकारी, बुद्धिमान तामाङ, रघुजी पन्त, राजेन्द्र पाण्डे, लीलानाथ श्रेष्ठ, सर्वेन्द्रनाथ शुक्ल र हितराज पाण्डे रहनु भएको समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभएको छ।
त्यसैले यी विवादित विषयहरू र अब सबैलाई एकीकृत मिलेर सबैलाई मिलाएर लाने गरी हामी एउटा उपसमिति गठन गर्नेतिर अगाडि बढौँ भनेर म मान्य सदस्यहरूसँग अनुरोध गर्न चाहन्छु। म आज नाउँ प्रस्ताव गर्दछु उपसमितिका लागि। पहिला मान्यज्यूहरूसँग म अल्फाबेटिकल्ली नाउँ अनुरोध गर्न चाहन्छु। यसमा चाहिँ हामी सबैको, यो समितिको सबैको प्रतिनिधित्व हुने गरी नाउँ आओस् भन्ने मेरो चाहना छ। त्यसैले यी अहिले जति विवादित विषयहरू छन् त्यो लगायत समग्र यो निजामती सङ्घीय निजामती सेवाको गठन, सञ्चालन, सेवा शर्त सम्बन्धमा बनेका विधेयक सबै विषयमा छिटोभन्दा छिटो समितिमा पेश गर्ने गरी एउटा उपसमिति निर्माण गर्न तपाईहरूलाई म अनुमतिका लागि अनुरोध गर्न चाहन्छु।
कुन कमिटीमा कुरा जति गरे नि कुनै पनि होइन, त्यहाँ भने क्लोज।
उपसमितिलाई सहमति जुट्न नसकेका विषयमा सहमति जुटाई प्रतिवेदन पेश गर्न भनिएको छ। एउटा दफामा पनि सहमतिमा जुट्न नसकेपछि समस्या देखिएकाले विधेयकलाई सहमति मार्फत छिटो अघि बढाउन उपसमिति गठन गरिएको सभापति खतिवड़ाले बताउनु भएको छ। कांग्रेस एमालेको सरकार गठन भएदेखि सुरु भएको सरकार र नेपाल विद्युत प्राधिकरण बीच टकराव अझै निरन्तर छ। उद्योगीहरूले विद्युत महसुल नतिरेपछि सुरु भएको विवादका कारण सरकार अहिले प्राधिकरणका निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउन लागि परेको छ। घिसिङलाई पदमुक्त गर्न ऊर्जा मन्त्री दीपक खड्काले मन्त्री परिषदमै प्रस्ताव लगेको चर्चा छ। तर गृहमन्त्री रमेश लेखकले असहमति जनाएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री खड्काको प्रस्ताव रोकेको नेताहरूको भनाइ छ। यशोदा भण्डारीको रिपोर्ट।
कांग्रेस एमालेको सरकार गठन भएदेखि सुरु भएको सरकार र नेपाल विद्युत प्राधिकरण बीचको टकराव अझै निरन्तर छ। उद्योग व्यवसायीहरूले विद्युत महसुल तिर्न नमानेपछि सुरु भएको विवाद चर्किँदा अहिले सरकार र सरकार पक्षकै एउटा अङ्ग विद्युत प्राधिकरण बीचको सम्बन्ध दुश्मनीमा परिणत भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ जसरी पनि विद्युत महसुल उठाएरै छाड्ने पक्षमा छन्, तर सरकार भने उद्योगीहरूको बचाउमा लागेको छ। घिसिङ आफ्नो अडानबाट टसको मस नहुँदा सरकार घिसिङलाई कसरी हुन्छ पदबाट हटाउन लागि परेको छ। घिसिङलाई पदमुक्त गर्न ऊर्जा मन्त्री दीपक खड्काले त मन्त्री परिषद बैठकमा प्रस्ताव नै लगेका छन्। फागुन 6 गतेको मन्त्री परिषदको बैठकमा ऊर्जा मन्त्री खड्काले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउनु पर्ने प्रस्ताव गरेका थिए। तर गृहमन्त्री रमेश लेखकले असहमति जनाएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पछि छलफल गरौंला भनेपछि कुनै निर्णय हुन सकेको थिएन। त्यसै दिन दिउँसो प्रतिनिधि सभा बैठकमा मन्त्री खड्काले घिसिङले सरकारलाई नटेरेको भन्दै चर्को आलोचना गरेका थिए। त्यसै साँझ बसेको मन्त्री परिषद बैठकमा उनले हटाउने प्रस्ताव गरेका थिए।
विद्युत चाहिँ उहाँका कारणले, एमडीका कारणले यहाँ चाहिँ लोड सेडिङ नभएर उत्पाद भएको जस्तो मान्नुहुन्छ। भारतबाट ल्याउनलाई ट्रान्समिसन लाइन त के अगाडि बन्नु पर्थ्यो होला नि। त्यो ट्रान्समिसन लाइन कसका कारणले बन्या हो? यहाँ मन्त्रीज्यूहरू हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू, तपाईँहरू सबै जान्नुहुन्छ। अनि उहाँ चाहिँ उत्पाद देउता हुनुभयो, अचम्म लाग्छ। केही राम्रो काम गर्नुभयो होला, त्यसका लागि विश्लेषण गरेर उहाँलाई धन्यवाद पुरस्कार के दिनुपर्छ दिउँला। तर सञ्चालक समिति निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नुहुन्न, सरकारलाई टेर्नुहुन्न। 100% लगानी सरकारको छ, भाषण गर्दै हुनुहुन्छ, हिँड्नुहुन्छ कर्मचारी। यस्ता अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर बस्ने कुरा त हुँदैन, लगाम त लाउनुपर्छ होला। राम्रो काम गर्नुहुन्छ हामी सिफारिस दिउँला, पुरस्कार दिउँला।
सरकार उद्योगीहरूको पक्षमै खुलेर लागेको छ, तर त्यसमा कुलमान घिसिङले सहयोग नगर्दा उनलाई हटाउन सरकार लागिरहेको हो। तर चौतर्फी दबावका कारण सरकारको कुलमानलाई हटाउने प्रयास असफल भइरहेको छ। त्यसो त काङ्ग्रेसकै कतिपय नेताहरू कुलमानलाई पदबाट हटाउन नहुने पक्षमा छन्। काङ्ग्रेसबाटै ऊर्जा राज्यमन्त्री बनेका पूर्णबहादुर उर्फ कान्छाराम तामाङले काम गर्ने कर्मचारीलाई हटाउन नहुने अभिव्यक्ति दिइरहेका छन्। कुलमान घिसिङ काम गर्न जानेको र काम गर्ने मान्छे भएकाले उनलाई हटाउन नहुने ऊर्जा राज्यमन्त्री तामाङको अडान छ। विद्युत प्राधिकरणले बक्यौता नतिर्ने उद्योगीको लाइन काट्न खोज्दा ऊर्जा मन्त्रालयले विद्युत नियमन आयोग लगाएर रोक्ने, तर बक्यौता उठाउन सरकारले कुनै पहल नगरेपछि माघ 27 गते कुलमानले फेरि बक्यौता नतिर्ने उद्योगमा लाइन काट्नका लागि नियमन आयोगलाई पत्र पठाएका थिए। त्यही पत्रका कारण मन्त्री खड्का आक्रोशित भएर घिसिङलाई नै पदबाट हटाउने प्रस्ताव लिएर मन्त्री परिषद हानिएका थिए। कुलमान घिसिङ 2078 साल साउनमा अहिलेको सत्तारूढ दल काङ्ग्रेसकै सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा दोस्रो पटक विद्युत प्राधिकरणका कार्यकारी निर्देशकमा नियुक्त भएका थिए। उनको कार्यकाल आगामी 25 साउनमा सकिँदैछ। घिसिङको कार्यकाल अब जम्मा 6 महिना मात्रै बाँकी हुँदा पनि ऊर्जा मन्त्री खड्का भने उनलाई हटाउन सक्रिय भएर लागेका छन्।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको मन्त्रालयगत प्रगतिको अर्धवार्षिक विश्लेषणमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय दोस्रो स्थानमा परेको छ। हालै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सार्वजनिक गरेको पुससम्मको कार्य प्रगतिका आधारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा निकायगत आधारमा तेस्रो तथा मन्त्रालयहरूबीचको मूल्याङ्कनमा दोस्रो स्थानमा रहेको प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभएको छ। शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै उहाँले मन्त्रालयले कुल 52 मध्ये पुस मसान्तसम्ममा सम्पन्न गर्नुपर्ने 11 काममा 9वटा सम्पन्न गरिसकेको बताउनु भएको छ। मन्त्रालयको सामाजिक क्षेत्रका माइलस्टोनको समीक्षामा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार मन्त्रालयले 81.8% प्रगति हासिल गरेको उहाँले बताउनु भएको छ। प्रवक्ता बुढाथोकीले बालबालिकामा हुने क्यान्सर विरुद्धको औषधि मन्त्रालयले बिहिबार मात्र प्राप्त गरेको जानकारी दिनुभएको छ। मन्त्रालयले हात्ती पाइले रोग विरुद्धको औषधि अभियानलाई पनि तीव्रता दिएको उहाँले बताउनु भएको छ।
आएको यहाँहरूलाई जानकारी नै छ। यस सेवामा थप सहयोग पुर्याउने उद्देश्यले विश्व स्वास्थ्य सङ्गठन र सेन्ट जुड्स चिल्ड्रेन्स रिसर्च हस्पिटलको संयुक्त पहलमा सञ्चालित Global Platform for Access to Childhood Cancer Medicines मार्फत बालबालिकाको क्यान्सर उपचारको लागि अत्यावश्यक औषधि प्राप्त गरेको हो।
उहाँले मन्त्रालयले गरेको काम कारबाहीको जानकारी हरेक शुक्रबार सञ्चार माध्यमलाई उपलब्ध गराउने गरी व्यवस्था सुरु गरेको उल्लेख गर्नुभएको छ। सहकारी ठगीको आरोप लागेका रासोपा सभापति रवि लामिछाने 4 जिल्लाका अदालतबाट थरौटीमा रिहा भइसकेका छन्। उनी विरुद्ध पर्साको सानोपाइला सहकारी प्रकरणमा मात्र मुद्दा दर्ता हुन बाँकी छ। तर सरकार भने रविलाई थुनामा राख्नुपर्ने मागसहित थरौटीमा छाड्ने जिल्ला अदालतको आदेश विरुद्ध पुनरावलोकनका लागि उच्च अदालत गएको छ। काठमाडौँ, पोखरा र रूपन्देहीमा रविलाई थुनामा राख्नुपर्ने माग गर्दै सरकारी वकिलहरू उच्च पुगेका हुन्।
जसले अब उच्च अदालत रविको लागि महासंकट बनेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
जे जति बल लगाए पनि रवि लामिछानेलाई सहकारी प्रकरणमा पूर्वपक्षका लागि थुनामा पठाउन चार जिल्लामा असफल भएको ओली सरकार अब उच्च अदालतको आशमा बसेको छ। बुटवलको सुप्रिम सहकारी प्रकरणमा पूर्वपक्षका लागि थुनामा पठाउने रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा पुनरावेदन गएका छविलाल जोशीको निवेदनमाथि बिहिबार भएको सुनवाईमा सरकारी वकिलहरूले रवि विरुद्ध परेको निवेदन समेत सँगै हेर्नुपर्ने माग गरेका छन्। रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध छवि उच्च अदालत जाँदा सरकार रविलाई 1 करोड धरोटी माग्ने सोही अदालतको आदेश विरुद्ध पुनरावलोकनका लागि उच्च गएको हो। गठबन्धनमा सत्ता चलाइरहेका काङ्ग्रेस र एमाले रविलाई थुनामै राख्न चाहन्छन्। यस्तोमा जहाँ जे गरेर भए पनि रविलाई थुन्ने उनीहरूको एक सूत्रीय मिसन छ। विशेष गरी यी दुई दल रविलाई आफ्नो भाग खोज्न आए जसरी खेदो खनिरहेका छन्। यही बीचमा छविको पुनरावलोकनको निवेदनमा बिहिबार न्यायाधीश किरण कुमारी गुप्ता र पुण्यशिला दवाडी घिम्रेको संयुक्त इजलासमा सुनवाई भयो, जहाँ सरकारी वकिलहरूले उस्तै प्रकृतिको रवि विरुद्ध निवेदन परेकाले सँगै हेर्नुपर्ने भने जसले सहकारी पीडितको रकम फिर्ता गर्न जोडबल गर्नुपर्ने सरकार कसरी हुन्छ रविलाई चाहिँ जेल हाल्ने दाउमा रहेको प्रश्न भएको रवि पक्षका कानुन व्यवसायीहरू बताउँछन्। अहिलेसम्म रवि विरुद्ध मुद्दा चलेका सबै जिल्लामा सरकार पक्षका कानुन व्यवसायी रवि थुन्नुपर्छ भन्नेमै केन्द्रित रहेको उनीहरूको आरोप छ। जबकि यस्ता आर्थिक मुद्दाहरूमा प्रतिवादीलाई थुनामा पठाउनु भन्दा पनि पीडितको रकम फिर्ता गर्ने सरकारको प्राथमिकता हुनुपर्थ्यो। कतिसम्म भने रूपन्देहीमा छविको थुनचेक बहसका क्रममा सरकारी वकिलले नै उनी थुनामा जाने आशा नभएको शैलीमा बहस गरेका थिए। त्यसअघि रविको बहसका लागि कार्यालय नै ठप्प पारेर जिल्ला अदालतका 6 सहित उच्च सरकारी वकिल कार्यालय बुटवलका 3 न्यायाधिवक्ता उपस्थित भएकामा छविको बयानमा भने केवल मरितरी एकजना सरकारी वकिल मात्रै उपस्थित थिए। ती वकिलले पनि एकजना छुटिसकेको अवस्थामा के भनौँ र श्रीमान भन्दै खासै धेरै बहस गरेका थिएनन्। तर सरकारी वकिलले माग्ने नगर्दा पनि उनलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश भएको थियो। माघ 28 गते काठमाडौँमा रहेका न्यायाधीश वशिष्ठ कुमार घिम्रे अदालत पुग्न ढिला भएपछि कर्मचारीहरू मात्र बसेर छविको बयान भएको थियो। चिया समयपछि इजलासमा आएका न्यायाधीशले केही घण्टाको बीचमै थुनचेक बयान र बहस सकाएर पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेका थिए। जुन आदेश विरुद्ध छवि उच्च अदालतमा पुनरावेदन गएपछि सरकारले रविलाई समेत थुनामै राख्नुपर्ने माग गरेर पुनरावेदन गएको हो। रविलाई 84 दिनसम्म थुनामा राखेर सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सहित 3 मुद्दा लगाई जसरी पनि थुन्ने सरकारी कोसिस कास्कीबाट सुरु भएको थियो। तर सूर्यदर्शन सहकारी प्रकरणमा रवि थुन्ने सरकारको प्रयास प्रमाण अभावका कारण सफल भएन। तर धरौटीमा छाड्ने कास्की जिल्ला अदालतको आदेश विरुद्ध पनि सरकार उच्च अदालतमा पुनर्अवलोकन गएको छ, जसमा उच्चले कैफियत प्रतिवेदन माग गरेको छ। काठमाडौँको 16 लक्ष्मी र चितवनको सहारा सहकारी प्रकरणमा पनि जिल्ला अदालतले रविसँग धरौटी माग्यो। तर चितवनसम्म पुग्दा त सरकारी वकिलले सङ्गठित अपराधको मुद्दा समेत चलाउन सकेन। यस्तोमा 4 जिल्ला अदालतबाट लगातार धरौटीमा रिहा भएका रवि विरुद्ध सरकार 5औं जिल्ला पर्सा अदालतमा मुद्दा टेकाउन समेत ढिलाइ गरिरहेको छ। चितवनमा मुद्दा दर्ता भएसँगै माघ अन्तिम साता पर्साको सानो पाइला सहकारीको बचत अपचलनमा पनि मुद्दा दर्ताको तयारी थियो। तर सरकारले अस्वाभाविक ढिलाइ गर्नु आश्चर्यजनक छ। त्यसो त यसअघि यो सहकारीको बचत अपचलनका 2 मुद्दा दर्ता भइसकेका छन्। त्यतिबेला प्रमाण अभावमा रविलाई प्रतिवादी बनाइएको थिएन। तर पछिल्लो समय सरकारी पक्षका वकिल केवल रविलाई थुनामा पठाउनु पर्ने एक सूत्रीय माग बोक्दै उच्च पुगेका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यस वर्षको मातृभाषा राष्ट्रिय सेवा पुरस्कार तामाङ साहित्यकार योगबहादुर घिसिङ योगेश राल्फालीलाई प्रदान गरेको छ। अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसरमा प्रतिष्ठानले एक कार्यक्रमको आयोजना गरी घिसिङलाई मातृभाषा राष्ट्रिय सेवा पुरस्कार प्रदान गरेको हो। कार्यक्रममा रक्षा मन्त्री मानवीर राईले तामाङ मातृभाषा साहित्यमा योगदान पुर्याए बापत घिसिङलाई 1 लाख नगद पुरस्कार सहित सम्मान हस्तान्तरण गर्नुभएको थियो। सो अवसरमा मन्त्री राईले देश र संविधानको रक्षाका लागि सबै एक भएर लाग्नुपर्ने बताउनु भएको छ। सबै जात जातिलाई समान अधिकार प्रदान गर्न संविधानमा रहेका बाधाहरू फुकाउनको लागि सरकार तयार रहेको उहाँले बताउनु भएको छ। उहाँले पश्चगमन नभई अग्रगमनतर्फ अघि बढ्नको लागि एकताबद्ध हुनुपर्ने धारणा राख्नु भएको छ।
हामीले भनिरहेका छौँ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, यो देशका ठुला पार्टीको नेता शेरबहादुर देउबा, संविधानमा अप्ठ्यारो परेकाहरू कुनै कुराहरू सच्याउनु पर्छ भने सच्याउन सकिन्छ। हामीले यो सरकारले भनिरहेका छौँ, अप्ठ्याराहरू कहाँ छन्? अप्ठ्याराहरू फुटाउनका लागि कुनै अप्ठ्यारो गाह्रो मान्नु हुँदैन, त्यसमा तयार छौँ भनेका छौँ। योभन्दा अझ पश्चगमनतिर होइन, अग्रगमनतिर जाने बाटोहरूको खोजी गर्दै हामी सबै एकजुट भएर जाउँ।
मानवीर राई रक्षा मन्त्री कार्यक्रममा स्रष्टाहरूले मातृभाषामा कविता वाचन गरेका थिए। सन् 1999 को नोभेम्बरमा बंगलादेशले अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउन गरेको प्रस्तावलाई संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोले अनुमोदन गरेसँगै यो दिवस मनाउन थालिएको हो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि पाकिस्तानको पूर्वी पञ्जाब प्रान्तमा एउटा मिनी भ्यान नहरमा खस्यो। 8 जनाको घटनास्थलमै मृत्यु, 2 जना घाइते। र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता 2025 को खेल तालिका सार्वजनिक, सबै खेल काठमाडौँ बाहिर हुने। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता 2025 को तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार प्रतियोगिताको तालिका सार्वजनिक गरेको हो। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार प्रतियोगिताको तालिका सार्वजनिक गरेको हो। तालिका अनुसार प्रतियोगिताका सबै खेल काठमाडौँ बाहिर हुनेछन्। प्रतियोगिताका खेलहरू भैरवा स्थित सिद्धार्थ रङ्गशाला, एक्ट्राटोको ओभल र दाङ स्थित लमही क्रिकेट मैदानमा हुनेछन्। प्रतियोगिता फागुन 25 देखि चैत 16 गतेसम्म सञ्चालन हुनेछ। तालिका अनुसार प्रतियोगिताको पहिलो दिन 3 खेल हुनेछन्। पहिलो दिन सिद्धार्थ रङ्गशालामा कोशी प्रदेश र लुम्बिनी प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। यस्तै एक स्ट्रोकमा बागमती प्रदेशले एपीएफ को सामना गर्दा लमहीमा कर्णालीले सुदूरपश्चिम प्रदेश विरुद्ध खेल्नेछ। प्रतियोगिताको फाइनल खेल चैत 16 गते सिद्धार्थ रङ्गशालामा हुने क्यानले जनाएको छ। प्रतियोगितामा 7 प्रदेशसँग 3 विभागीय सहित कुल 10 टोलीले सहभागिता जनाउनेछन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। अभिव्यक्ति स्वतन्त्रताको अधिकार मिच्ने कुनै काम सरकारबाट नहुने प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। सामाजिक सञ्जाल विधेयक विरुद्ध अफवाह फैलाइएको जिकिर। दुई तिहाईको कुरा गर्ने सरकारले अध्यादेशबाट शासन चलाउन खोजेको माओवादी केन्द्रको आरोप। सरकार तानाशाहीकरणतर्फ उन्मुख रहेको प्रवक्ता सापकोटाको जिकिर। संघीय निजामती सेवा विधेयक उपर राज्य व्यवस्था समितिमा दफावार छलफल जारी। विवादित विषयमा सहमति खोज्न 11 सदस्यीय उपसमिति गठन। पाकिस्तानको पूर्वी पञ्जाब प्रान्तमा एउटा मिनी भ्यान नहरमा खस्यो। 8 जनाको घटनास्थलमै मृत्यु, 2 जना घाइते। र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता 2025 को खेल तालिका सार्वजनिक, सबै खेल काठमाडौँ बाहिर हुने। हस्त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com Sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।